डाँडाबाट चाहिँ वारिपारिको सब। अस्तिको बिहेको सुँगुर चाहिँ होइन, खोइ मेरो ऊ चप्पल खोइ एउटा।
ला मैले
यस्तो हरियाली छ, त्यति धेरै त छैन, घरमा खानुको लागि चाहिँ खोर्सानीको बोट छ। तेरो घाँस कति धेरै हेर, कस्तो नास हुन्छ। Hello everyone, welcome back to my channel again. र आज पनि म नयाँ भिडियो बनाउँदैछु, सो सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe and like comment share गरिदिनु होला मेरो भिडियोहरूलाई है त। ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नुभयो म कहाँ छु भनेर। म चाहिँ आज घरमा छु, गाउँमा, अनि अहिले चाहिँ म मेरो गोठमा आएको छु। एकदमै धेरै गर्मी छ है अहिले चाहिँ हाम्रोतिर पनि, गाउँघरतिर पनि। अनि जस पर जतिको चाहिँ छैन यहाँ गर्मी, अलिक शीतलै छ मौसम। यस्तो छ, देख्न सक्नुहुनेछ कस्तो मिठो आनन्दको मौसम छ यहाँ चाहिँ। हावाहरू चल्छ एकदम, रुखहरू छ नि त। अनि म चाहिँ अहिले खोर्सानी टिप्न आएको छु, खोर्सानी टिप्न जाँदैछु, सँगसँगै टिपौँ है त। यस्तो हरियाली छ, यस्तो राम्रो मौसम, गाउँघरै मजा हौ बस्नु। यत्रो भइसक्यो मकै बारी, मकै बारी दर्याम दर्याम सब्जी, अर्ग्यानिक सब्जी कडौराउको। यति धेरै त छैन, घरमा खानुको लागि चाहिँ खोर्सानीको बोट छ। अनि यो खुर्सानीहरू टिप्न आएको म चाहिँ, अरू पनि छ यहाँनिर। यो खुर्सानी, टमाटर, गाउँघरमा चाहिँ यसरी फल्छ बारीभरि सब्जी, मकैको धान लागिसकेछ। ती कहिलेको बासी न बासी जम्मै गली गएको किनेर खानुपर्छ। यहाँनिर चाहिँ भएको टिपेर खानु पनि भ्याइँदैन। झ्याम्म यहाँ चाहिँ अकबरेको यति बोट छ कि, तर यहाँ चाहिँ मजाले पाकेको रहेनछ। आजभोलि स्वर के भइरहेछ मेरो, यस्तै होइन, पोकी खानु त मजा हुन्छ। टमाटरदेखि बुङ्गुरीहरू ए त बिग्रेको रहेछ। यहाँ हेर त, यहाँ हेर न, ऊ चाहिँ घाँस लिएर आउँदैछ। तेरो घाँस कति धेरै। ए आइज, घाँसले ए चारो लिएर आएको रहेछ। म चाहिँ यहाँ आएर यस्तो टिप्दैछु। अब हामी बवाल भ्लग बनाउँछौँ।
फोहोर न फोहोर।
यो टमाटर टिप्नुपर्छ अब, यति धेरै रहेछ
अघि घाँस काटेर लगेको यो सबै घरमा पनि थियो त टमाटर।
यो। अनि यो चाहिँ के गर्नु त, नास भएको चाहिँ यति धेरै
साया पनि सँगै आएको।
अगाडि आएको थियो।
पैसा पठाइदिए त्यहाँ झिकेर भनेको त्यसको गोजी छमेको त आमा यत्रो भुइँ थियो।
कति थियो, कति थियो त्यस्तो पैसा?
म त एकछिन त छक्क परेँ। खुद्राहरू धेरै थियो अनि उसको ठुल्ठुलो चाहिँ 500, हजारको चाहिँ 5000 थियो।
हेर कस्तो नास हुन्छ, टिपेर पठाइदिनु छैन कहिलेकाहीँ, टिपेर पठाइदिन्छ भए त यो त नास गर्दैनौँ त।
भ्याउनु पनि पऱ्यो नि, यहाँ घाँस काट्नु कस्तो। यो सबै लगेर के गर्नुको,
म लान्छु पर, पर त थुप्रो छ नि त।
अब बिग्रिहाल्छ यो। कस्तो घाम आउँदैछ गो आमा।
भोलि हाम्रो पित्र बिहान कि बेलुका?
कुन त बिहान होला,
बेलुका त म जान्छु त्यसो भए त, बिहान त म हिँड्नु सक्दिनँ।
किन काकीहरूसँगै जाने हो आइतबार?
अनि बुई सिन्साहरू काकाले पुऱ्याउनुहुन्छ, हामी अब अट्दिनौँ तिनजना, पहिला पो अट्थ्यौँ त। अनि काकी त हिँड्दै पनि आउनुहुन्छ, बिहानको पनि त नमिठो छ हिँड्नु गर्मीमा। अस्तिको बिहेको सुँगुर चाहिँ होइन क्यान्सल भएर काटेर खाएको, अब यत्रो छ है। यो कहिले बढ्छ? यो बढ्दा पनि खासै होला जस्तो चाहिँ छैन। यहाँ पनि छ अर्को पनि, पत्कर यसरी छ, हामी चाहिँ यसरी पत्कर गर्छौँ। अनि सुँगुरहरू पनि कस्तो मजाले सुत्छ यी हेर्नु है। यता उनीहरूको सुत्ने ठाउँ न्यानो है, यता चाहिँ उनीहरूको चारो खाने ठाउँ लङ गर्ने। यस्तो मौसम चाहिँ वा दामी क्या, दामी दामी। ऊ सङ्खाम माथि, यो सङ्खाम हामी अरू बेला घुम्नु जान्छौँ नि, यही हो। बड राम्रो छ कि यहाँ, तर क्यामेरा यो जुमिङ राम्रो आउँदैन क्या, यहाँबाट जुम गरेको यस्तो राम्रो छ। धेरै पछि आएँ म। यस्तो छ है हाम्रो। खोइ मेरो ऊ चप्पल खोइ एउटा कहाँ गएको?
ला मैले यति बेला हेरेको, मैले भन्नुभयो नि यहीँ
ला कहाँ झरिगएछ चप्पलको? यिनीहरूले चारो दिइसकेको यिनीहरूलाई होइन।
अब त्यतिकै लगाएर हिँड।
उ त्यो त खोज्छु म त, यो कहाँ झरिगयो भने नि। तर के खोज्नु होला र नि? होस्, यो त हतपत यस्तोको त यस्तो त उयो नकाट्नु क्या स्याउला, किन थाहा छ?
किन?
यो हतपत मक्किँदैन क्या, ढिलो मक्किन्छ। अरूहरू जस्तो यो हामी पातलीहरूको सोहोर्छौँ नि, त्योभन्दा यो अलिक ढिलो मक्किन्छ। यिनीहरूले न्यानो चाहिँ ठिकै हुन्छ, रहिरहन्छ।
यो त राम्रो नि।
मल बनाउनुको लागि चाहिँ हुँदैन नि त, मल अलिक कम बन्छ। हामीलाई चाहिने भनेको मल हो। किन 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 यसको कान पोलेर खानु कस्तो राम्रो कान हो,
अँ कान
कस्तो राम्रो कान पोलेर खाम खाम। यो चाहिँ अलिक ठुलो रहेछ,
यो त अलिक अगाडिकै हो नि त।
यसको चाहिँ सानो रहेछ कान, यो खासै मिठो हुँदैन।
कस्तो राम्रो देखेको हो यता।
कस्तो आज त सङ्घाम पनि कति उज्यालो देखेको हौ, जहिले हुस्सु लागिराख्ने, आज त हुस्सु पनि लागेको छैन।
कति दिन भयो हुस्सु नलागेको त, एक महिना जति हुन आँट्यो होला।
हाम्रो खै एउटा ठुलो भइसक्यो छैन त, दुईवटा थियो ठुलो भइसक्यो।
अँ ऊ पर के हो? ए त्यो त अनि बेचेको होइन अस्ति मङ्सिरमै छ। रागेल लगाएको
आफ्नो घरको चाहिँ तर याद हुँदो रहेछ, किन छैन यो, यस्तो थियो किन छैन भनेर।
त्यो रागा हाम्रो बुबाले 48मा लिएको, अनि बाजे अस्ति आउनुभयो, अनि खोइ ऊ गेम त तारू चिनिने हो भन्दै थियो, अनि 48 भनेको त बाजे मुसुक्कै हाँस्दै अलाङसँग 48 पका यहाँ भनेर त हाँसी बेसरी। ऊ त्यसको बाङ्गो रहेछ नि त खुट्टा, मैले त नहेरेको क्या, बाजे आएर यस्तो हेरेको त बाङ्गै छ त, म छक्क परेको।
बाजेलाई त फेरि यस्तो बारेमा थाहा हुन्छ नि त बेसरी, अनुभवी। अनि कम्ता भैँसीहरू बेच्नुहुन्छ,
त्यो बाख्राहरू जहिले मलाई आम बाख्रा चाहिँ छाची भनेर सोध्नु हुँदै थियो, अनि मलाई त थाहै थिएन, अनि खोइ भनेर भन्थेँ।
बाजेले दिनुभएको होइन तँलाई,
कति 4-5 चोटि सोध्नुभयो होला मलाई, अनि आफै आउनुभयो।
तँलाई थाहा छ नि त त्यही भएर।
नसोधेको।
गाइस हाम्रो चाहिँ यस्तै यस्तै कुरा हुन्छ घरमा। अब के भन्छ, ठाउँ देश अनुसारको भेष भन्छ नि त। गाउँघरमा घरमा हुने कुरा भनेको यस्तै यस्तै हो, गफ गफ भनेको। भैँसी कतिवटा छ, कुखुरा कतिवटा छ। पहिला पहिला सानोमा थाहा छ मलाई मेरो कुखुरा मेरो चल्लाहरू कतिवटा छ, कुन मेरो चल्ला आएन, सबै कण्ठ हुन्थ्यो नि पहिला पहिला। अहिले चाहिँ त्यति हुँदैन, कति बानी हराइसक्यो नि त। तर बिर्सेको चाहिँ छुइनँ।
परको हाम्रो लकडी बेचेको
सबै सबै काटेको रुख कतिमा
सबै त खोइ मैले थाहा थिएन, निगमलाई भेटी सोधेको त।
म चाहिँ गएँ होइन मेरो काम सकेर बिस्तारै आइज। यति बनाएँ मैले टमाटर। ए मेरो चप्पलको बुट्टा यहाँ झऱ्यो कि कहाँ झऱ्यो अब थाहै छैन। जाम के के खोजिदिन्छस्? यता झरेको थिएँ यो मकैबारीदेखि यता झरेर त्यहाँदेखि उब्रेको थिएँ, फेरि यहाँदेखि मुनि पनि आएको थिएँ। त्यो चाहिँ चारो काट्दैछ खोइ हौ। ओ अहिले चाहिँ हाम्रोमा 6 बजिसक्यो। यता 6 बजे चाहिँ उक्रिँदाखेरि चाहिँ हाम्रो यस्तो देखिन्छ पारी पारी। उता चाहिँ घाम लागिरहेछ, हाम्रोमा चाहिँ सबै घाम डुबिसक्यो, मतलब छाया परिसक्यो। म चाहिँ मेरो कामहरू सकेर घर फर्किँदैछु। अहिले चाहिँ बाटोमा छु। अनि यहाँनिर चाहिँ परतिर चाहिँ घाम लागिरहेछ पल्लो डाँडामा चाहिँ। हाम्रोमा चाहिँ जङ्गल नजिक छ अनि ओझेल परिसक्यो, शीतल भइसक्यो अहिले चाहिँ। ब्याकग्राउन्डको चाहिँ मेरो गाउँ होला। डाँडाबाट चाहिँ वारिपारिको सबै भ्यूहरू देखिन्छ। फुलहरू रोप्ने ठाउँ नभए रोप्नको लागि यसरी गरिराखेको नर्सरी। यो चाहिँ हाम्रो सानो नर्सरी। यहाँनिर रोपेको फुलहरू, यिनीहरूलाई पनि माटो फेर्ने बेला भइसकेछ। अनि आल्चा कति धेरै आल्चा पराउँदा चाहिँ खानु मन लाग्छ। यहाँ यति धेरै लटरम्म पाकिसकेछ कि, तर वास्तै छैन हुँदाखेरि त, वास्तै छैन हुँदाखेरि त। यस्तो छ। अनि बेसरी के पो गर्मी हुँदाखेरि चाहिँ कस्तो हवाइलो हावा आउँछ यहाँ बसेर। एकदम धेरै गर्मी भएको बेला यहाँ बसेर चाहिँ हवाइलो हावा खानु। यस्तो पनि छ फुलहरू, कस्तो राम्रो फुल पनि फुलिरहेको छ है हाम्रोमा चाहिँ। यो एकदम धेरै मन परेर यो चाहिँ आर्मी क्याम्पबाट मैले बिरुवा लिएको थिएँ आर्मी क्याम्प घुम्न जाँदा। बखडा यत्तिको भइसक्यो। रहर मात्र यस्तो स्याहार्नु भ्याइँदैन, पुरै गमलाहरू यस्तो भइसक्यो। अब यसलाई टाइम मिल्यो भने चाहिँ गर्ने। यता अर्को पनि गमलामा रोप्ने फुल साह्रै राम्रो यस्तो छ। यिनीहरू पनि अब सार्ने कहिले, तर टाइमै हुँदैन, म कहिले काहीँ मात्र आउँछु, बहिनी पनि भ्याउँदैन, सबै यस्तो छ। केही मान्छे नबसेपछि त मौरीको ढुर पनि छ। यसमा चाहिँ छ, यसमा यिनीहरूमा चाहिँ छैन। यो चाहिँ पुरानो हो, यो चाहिँ सानो भए पनि मन पराउँछ बेसरी होइन। यो पनि मन नपराउने पराउने हुँदो रहेछ नि त। यिनीहरू चाहिँ नयाँ हो। यति टिपेछु मैले अघि टिपेको चाहिँ। खुर्सानी, 10 टमाटर, अदुवा पनि लिएको थिएँ, अर्कै ठाउँमा राखेँ। आलुबारी ए कुखुराहरू त थुप्रो रहेछ त। अब भोलि मर्छ होला यो यिनीहरू कुखुराहरू। यो कालो पनि काट्नु मिल्छ, कालो काट्नु मिल्छ आलु। तर कस्तो किराले खाइदियो सबै आलु त, के भएर यस्तो भएको? यहाँको रुखहरू काटेर त म त अनौठो देख्दैछु यो पनि। आजको भ्लग चाहिँ मैले यहीँ क्लोज गरेँ। Thank you for the watching everyone.